यदि अनलाइन खबरले राखेको यस समाचारलाई सत्य मान्ने हो भने अब निकट भविष्यमै विभिन्न वस्तु तथा सेवाहरूको मूल्यमा चरम वृद्धि हुन सक्ने सम्भावनाहरू छन्। विशेष गरेर आज यो भिडियो तयार पार्दाको क्रममा अनलाइन खबरले भ्याटमा दोहोरो करको गृहकार्यमा सरकार विज्ञ भन्छन् उल्टो बाटो भनेर एउटा समाचार प्रकाशित गरेको अवस्था छ। जस अनुसार विश्लेषण र विवेचना गर्ने हो भने अब सरकारले 13% कर भ्याट यस अगाडि लिँदै आइरहेको थियो र 3 दशक अगाडिबाट जुन एकल दरमा रहेको अवस्था थियो, अब भने त्यस्तो नहुने निश्चित छ यदि जेठ 15 गते आएको बजेट पास भएको अवस्थामा। र खास गरी अर्थमन्त्री स्वर्णिम वाग्लेको निर्देशनमा भ्याटको माथिल्लो दर 13% कायम गरी 4 देखि 5% सम्म अर्को न्यूनतम दर थप्न तयारी भइरहेको अवस्था छ। अर्थात् यहाँ दोहोरो करको बन्ने निश्चित लगभग लगभग भइसकेको अवस्था छ। र विशेष गरेर अब भ्याट मूल्य भ्याट जुन 13% यस अगाडि लिँदै आइरहेको छ र अब थप शीर्षकको नाममा पुनः 4 देखि 5% कर अब सरकारले लिने सम्भावनाहरू बढेर गएको अवस्था छ। स्रोत सुनिश्चितको नाममा यसरी कर वृद्धि गर्नुले अब बजारमा पक्कै पनि यसले नराम्रो दृष्टिकोण पार्नेछ, नराम्रो असरहरू छोड्नेछ। मूल्य वृद्धि भ्याट तथा करमा भएको वृद्धिसँगै वस्तु तथा सेवाहरूको मूल्य वृद्धि त 100% नै हुनेछ, यसमा कुनै पनि आपत्ति भएन। र सँगसँगै कालो बजारी र करछलीका विभिन्न घटनाहरू पनि अब हामीले देख्न पाउनेछौँ। र यस सन्दर्भमा जेठ 15 गते आउने बजेटमा हामीले के देख्न सक्छौँ, त्यसपछि यस सन्दर्भमा विशेष विश्लेषणसहित यहाँ समक्ष प्रस्तुत हुने जमर्को गर्नेछु। तपाईँलाई के लाग्छ के राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरिरहेको नेपाल सरकारले यति बेला भ्याट 13% का अतिरिक्त थप 5% सम्म अन्य शीर्षकमा कर बढाउन लागेको हो त, दोहोरो करको व्यवस्थापन गर्न लागेको हो त? तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। धन्यवाद।